उदयमान खेलाडीको उपाधि जित्नुभएका मेघबहादुर सेन।
कङ्ग्रेचुलेसन मेख बहादुर शेन क्रिकेट, जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरौँ, धन्यवाद अर्पण गरौँ।
गत वर्ष थाइल्यान्डमा सम्पन्न एमसिसी अन्डर 16 इस्टर्न
पछिल्लो समय नेपाली क्रिकेटका प्रति नेपाली युवाहरूको संलग्नता अत्यन्तै बढेको छ। नेपालले इतिहासमा पहिलोपटक ओडिआई स्टाटस प्राप्त गरेको छ। सम्भवतः नेदरल्यान्डसँग हो क्यारे ओडिआई पहिलो म्याच खेल्दैछ क्यारे। नेपालले यस्तै खालका युवाहरूको जुन खालको उत्साह छ, साथ छ।
वर्ष उत्कृष्ट उदीयमान खेलाडी मेघबहादुर सेन थापालाई मञ्चका तर्फबाट नगद 15,000 र वर्ल्ड वाइड कनेक्सनका तर्फबाट।
तपाईँले अनुमान गरे जस्तै वर्ष उत्कृष्ट प्रशिक्षक हुन सफल हुनुभएको छ जिवन घिमिरे। हार्दिक बधाई छ।
कङ्ग्रेचुलेसन जिवन घिमिरे, शारीरिक सुगठन, वर्ष उत्कृष्ट प्रशिक्षक 2074।
वर्ष उत्कृष्ट प्रशिक्षक जिवन घिमिरे, राष्ट्रिय खेलकुद परिषदका सहायक प्रशिक्षक घिमिरे कुशल खेलाडी पनि हुन्। 2074 साल भरबाटै कमल भण्डारीले अन्तर्राष्ट्रिय पदक पनि गत वर्ष ल्याउन सके। भण्डारीले 2051 सालमा पश्चिमाञ्चल क्षेत्रीय भारोत्तोलन च्याम्पियनसिपमा स्वर्ण जिते। खेलाडी जीवनकालमा उनी शारीरिक सुगठनमा अन्तर्राष्ट्रिय पदक जित्ने पहिलो खेलाडी समेत हुन्। सन् 2002मा 2000मा आयोजित दक्षिण एसियाली खेलकुदमा फ्लाइवेटमा उनी तेस्रो बने।
Okay, photo session. संरक्षकको भूमिका निर्वाह गर्नुका साथै पोखरा रङ्गशाला संरक्षणको अभियानमा पर्खाल निर्माण समितिको संयोजक रही कुशलतापूर्वक जिम्मेवारी वहन गरी समग्र कास्की सहित नेपालको खेलकुद क्षेत्रको विकास र विस्तारमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नेपाल खेलकुद पत्रकार मञ्च कास्कीले आयोजित पोखरा स्पोर्ट्स अवार्ड 2074 प्राज्ञ डाक्टर विरेन्द्रसिंह गुरुङज्यू पोखरा। पुर्ख्यौली घर बमजुङ भई भूमि सैनिक परिवारमा भारतको पन्जाबमा विक्रम सम्वत 1997 चैत्र 5मा जन्मिएर कास्की जिल्लालाई कर्मथलो बनाई हक्की खेल भित्र्याउन तथा क्रिकेट र लन टेनिस भित्र्याउन समेत पहल गर्नुका साथै पृथ्वीनारायण क्याम्पस प्रमुखको भूमिकामा रही शैक्षिक क्षेत्रमा समेत उल्लेख्य योगदान दिँदै विक्रम सम्वत 2027देखि अनवरत रूपमा स्पोर्ट्स अवार्ड 2074को सेरेमनीमा हामी पोखरा सभागृहको प्रेक्षालयमा सभ्य र भव्य तवरले सम्पन्न गर्ने जुटिरहेका छौँ। फोटो सेसनको लागि म अनुरोध गर्न चाहन्छु। हेरिरहनु भएको छ, आज पुरस्कृत हुनुभएको छ।
नागरिक दैनिकका प्रदेश नम्बर 4 संयोजक सन्तोष पोखरेल नागरिक दैनिकको स्थापनाकालदेखि नै 10 वर्षदेखि त्यहाँ कार्यरत छन्। गुल्मीमा जन्मेका पोखरेलले पत्रकारितामा स्नातकोत्तर गरेका छन्। पोखरा बहुमुखी क्याम्पस।
खेल्छन्, जब यिनीहरूले कुनै पदक जित्छन् र राष्ट्रको झन्डा उड्छन्, लाग्छ यही देशमा बसिरहेका हामी सबै नेपालीहरूले नै त्यो झन्डा बोकिरहेको अनुभव र अनुभूति हुन्छ। आज तिनै खेलाडीहरू यही देशको प्रतिनिधित्व गर्दै एसियन गेम्समा जाँदैछन् इन्डोनेसिया। हामी जोरदार तालीले हौसला प्रदान गरौँ र अग्रिम नै विजयको शुभकामना हामी प्रदान गरौँ। एकपटक सबैजनाले भनौँ, जय गोर्खाली। Thank you, thank you very much. Okay, photo session. सबै तिनैजना नोमिनी, तिनैजना प्लेयरको नाम आइरहेको छ। उहाँहरू नोमिनेसनमा पर्नु भएको छ। समग्रमा उहाँहरूले अलरेडी जितिसक्नु भएको छ। सबैजनाले राष्ट्रको लागि खेल्नु भएको छ, आफ्नो सहरको लागि खेल्नु भएको छ, त्यसको शानको लागि खेल्नु भएको छ। जसले जिते पनि खेल क्षेत्रको जित हुनेछ, यही कुरा मनन गरौँ।
वर्षको उत्कृष्ट खेलाडी महिलाको तर्फबाट हुनुहुन्छ।
फोटो सेसन